यो भिडियो अन्तिमसम्म हेर्नु है त। केपी ओलीले के चाहिँ भनिरहेको छ, बोलिरहेको छ, अहिले पनि अहिलेसम्म जनतालाई त झुटो कुरा बोल्ने र अब त्यही त हो नि केपी ओलीको पारा नि। बालेनलाई त टुक्का नुक्का हालेर गाली गर्ने होइन। त्यो बाहेक यो बुढाहरूको यो कहिले पनि बुद्धि आएन क्या। मर्ने बेला भइसक्यो, मरेर भनौँ न पैसा नभए जमानामा मर्थ्यो, दुईवटा किडनी फेरे अलिअलि बोल्नु सक्ने भएको छ, त्यही पनि बाफ्रे बाफ अर्का कुरा नकाट्ने होइन, अर्का कुरा काट्ने यस्तो क्या। अब त चुप लाएर धर्म कर्म गर्नु होइन, राजनीतिबाट छोड्नु। कति ज्याल चाहिँ त्यो राजनीति बाँचुन्जेलै राजनीति गर्नलाई क्या त्यत्रो वर्ष त गऱ्यो, सबले देख्यो, के गर्नु सकेन। अब के लचार पचार गर्छ भने यो केपी ओली बुढोले। भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँलाई मनपर्छ कि पर्दैन। मलाई अब गाली गर्नु मन लाग्छ कि केपी ओलीको झोले त होइन, म केपी ओलीको बालेनको झोले पनि होइन, कसैको झोले पनि होइन। मलाई त चित्त नबुझेर बनाएको भिडियो साथीहरू, तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु होला है।
यो देश मजाक गर्ने ठाउँ हो। यो देश प्रयोगशाला हो कसैको? त्यसो भएर यस देशलाई फेरि शान्तिपूर्ण वातावरण र परिस्थितिमा फर्काउन, देशको रक्षा गर्न, देशमा लोकतन्त्रको पुनर्बहाली गर्न, देशमा सुशासन, शान्ति सुव्यवस्था बहाल गर्न र भ्रष्टाचार नियन्त्रण गर्न, जनतालाई सेवा सुविधाहरू ठिक ढङ्गले उपलब्ध गराउन, देशको अर्थतन्त्रलाई अगाडि बढाउन, विकासको गतिलाई तीव्रता दिन, हामीले अगाडि बढाएका महान अभियानलाई बेरोकटोक अगाडि बढाउन, हाम्रो सामाजिक मूल्य मान्यताहरू, ती मूल्य मान्यताहरूलाई कायम राख्न, रक्षा गर्न, हाम्रा संस्कृति कतिपय कुराहरूमा नमिल्दा कुराहरू पनि होलान्, तिनलाई हटाउँदै जाउँला, हटाउँदै जानुपर्छ बेठी कुराहरूलाई, पुरातन कुराहरूलाई। तर हाम्रो संस्कृति, हाम्रा संस्कारहरू हजारौँ वर्ष लगाएर हाम्रा पुर्खाहरूले विकसित गरेका कुरा हुन्, तिनको रक्षा